नमस्कार, आज हामी कोडिङ डिकोडिङको पार्ट 2 पढ्दैछौँ। हामीले पार्ट 1 मा विभिन्न लेटर कोडहरूको बारेमा चाहिँ अध्ययन गऱ्यौँ। अब पार्ट 2 मा चाहिँ आएर हामी नम्बर कोडको बारेमा चाहिँ अध्ययन गर्दैछौँ। अब लेटर कोडमा चाहिँ ए देखि जेडसम्मका अल्फाबेटहरू दिएर, ए देखि जेडसम्मका लेटरहरू दिएर त्यसैको अर्को लेटर पत्ता लगाउने क्वेसनहरू सोधिएको थियो भने अब नम्बर कोडमा चाहिँ ए देखि जेडसम्मका लेटर दिएर यतापट्टि नम्बर पत्ता लगाउने अथवा नम्बर दिएर ए देखि जेडसम्मका चाहिँ अल्फाबेटहरू पत्ता लगाउने लगायतका विभिन्न नम्बरिङ कोडहरू चाहिँ यसमा सोधिन्छन्। त्यही अनुसारले हामी छलफल गर्छौँ। अब जस्तो यसमा कस्तो प्रश्नहरू सोधिन्छ त भन्दाखेरि NEPAL नेपाललाई बराबर है, नेपाललाई 5ले जनाइन्छ भने काठमाडौँलाई केले जनाइन्छ भनेर सोध्यो अरे। मानिलिउँ THMANDU बराबर वाट भनेर सोध्यो। अब कसरी पत्ता लगाउने? यसमा चाहिँ लेटर कोडमा चाहिँ लेटरलै पत्ता लगाउनु पर्ने हुन्छ भने यसमा चाहिँ नम्बर आए, नम्बर कोडमा चाहिँ लेटर र नम्बर दुइटै पत्ता लगाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि नेपालबाट 5 कसरी आयो, काठमाडौँबाट यसको एन्सर त्यसै गरी आउँछ है। जस्तो यो अप्सन एमा 9, बीमा चाहिँ 8, सीमा चाहिँ 12, डीमा चाहिँ 11 भयो अरे। अब यति मध्येबाट हामीले पत्ता लगाउनु पर्ने हो। कसरी पत्ता लगाउने त भन्दाखेरि NEPAL यहाँ 5वटा लेटर छन्, यहाँ 5 भयो भने काठमाडौँमा 1 2 3 4 5 6 7 8 9वटा लेटर छन्, 9 भयो। नम्बर कोड अन्तर्गत हामीले विभिन्न इक्जाम्पलहरू गरिरहेका छौँ। त्यसमा कपीलाई 1 2 3 4, बसलाई 5 6 7 8ले जनाइन्छ भने POPY पप्पीलाई चाहिँ केले जनाइन्छ भन्ने क्वेसन छ। हेर्नुहोस् है, अब यहाँ अब यो कपीलाई यसले जनाइन्छ, बसलाई यसले जनाइन्छ भने पप्पीलाई केले जनाइन्छ भन्ने क्वेसन हो। अब यसलाई कसरी चाहिँ सोल्युसन गर्ने त भन्दाखेरि यी कपी र बसभित्रकै नम्बर चाहिँ यसमा आएका हुन्छन् र यिनको कोड जे छ, माथि जे छ यिनको कोड, त्यही कोडबाट यिनको कोड फाइन्ड आउट गर्नुपर्ने छ। यसको अरू केही ट्रिक छैन है। त्यसो हुँदाखेरि यसलाई कसरी गरिन्छ त भन्दा पीको कोड कति छ? पीको कोड भनेको 3 छ। यहाँ लेखेँ मैले, पीको कोड 3 छ। अब ओको कोड कति छ? ओको कोड 2 छ, पीको कोड 3 छ। वाइको कोड कति छ? वाइको कोड 4 छ। यसको एन्सर चाहिँ 32 34 हुने भयो। सिओपिवाईलाई यतिले जनाइन्छ, बियुएसलाई यतिले जनाइन्छ भने पिओपिवाई पप्पीलाई चाहिँ 32 34ले जनाइने रहेछ। कसरी भन्दाखेरि पीको भ्यालु यहाँबाट निकाल्ने, ओको भ्यालु यहाँबाट निकाल्ने, फेरि पीको भ्यालु यहाँबाट निकाल्ने, वाइको भ्यालु चाहिँ यहाँबाट निकाल्ने। नम्बर कोडको अर्को एउटा प्रब्लम सोल्युसन गर्दैछौँ। त्यसमा के भनिएको छ भने DRIVR ड्राइभरलाई चाहिँ 63, 63, FATHER फादरलाई पनि 63ले जनाइन्छ भने हिरोलाई चाहिँ कतिले जनाइन्छ भन्ने क्वेसन छ। यो चाहिँ नम्बर कोड अन्तर्गतको एउटा एक्जाम्पल हो, जसमा चाहिँ यसलाई यतिले जनाइन्छ, यसलाई यतिले जनाइन्छ भने यसलाई कतिले जनाइन्छ भनेको छ। अब अप्सनहरू यहाँ छन्। अब यो ड्राइभरलाई 63ले कसरी 63ले जनाइयो त, के आधार छ त ड्राइभरलाई 63ले जनाउने भन्ने हामीले खोज्ने हो। यसको सोल्युसन यसरी खोज्ने हो। फादरलाई पनि 63ले जनाइयो, 63ले जनाइन्छ। ड्राइभरलाई र फादरलाई 63 63ले जनाइन्छ भने हिरोलाई कतिले जनाइन्छ भन्ने कुरो हो। अब यो ड्राइभरलाई 63ले कसरी जनाइएछ त भन्दाखेरि DRIVER driver भनेको कतिवटा वर्ड छन्, वर्ड काउन्ट गर्दाखेरि यहाँ चाहिँ 6वटा वर्ड छन् है। DRIVER driver बराबर 1 2 3 4 5 6वटा कोड छन्। 6लाई चाहिँ के गरेको छ यसमा, 6को स्क्वायर गरेको छ। 6को स्क्वायर भनेको 6को स्क्वायर भनेको चाहिँ 36 भयो। 36लाई चाहिँ के गरेको छ भन्दाखेरि उल्ट्याएर चाहिँ यो 63 बनाएको छ। ल हेर्नुहोस् है, 63 कसरी आएछ। DRIVER driver, ड्राइभरलाई चाहिँ 6वटा लेटर छन् यहाँ, 6वटा लेटरलाई चाहिँ 6 लेखियो, किन हामीले नम्बर कोड भएका कारण 6 लेखियो। 6को चाहिँ स्क्वायर गरियो 36 भयो र यसलाई 36लाई उल्टाउँदा 63 हो। त्यसै गरी फादरको पनि हेरिहालौँ है। FATHER father, फादरको पनि कति छ, फादरको 1 2 3 4 5 6 छ, 6 छ। अब 6को स्क्वायर गरियो, यो पनि 36 भयो, बराबर 63 नै भएछ। अब हिरोको कसरी निकाल्ने हेर्नुहोस्। अब हिरोको त झनै सजिलो छ, यति पत्ता लागिसकेपछि त आखिर यही रुल त पत्ता लगाउनु फलो गर्ने हो हामीले। HIRO हिरोको कति हुन्छ त भन्दाखेरि 1 2 3 4 छन्, 4 भयो, बराबर 4को स्क्वायर भनेको 16 भयो, बराबर 16 भनेको चाहिँ कति भयो त 61 भयो। यहाँ हाम्रो 61 एन्सर 61 भयो। अब यो 61 एन्सरमा कहाँ छ भन्दा यहाँ रहेछ, यसको एन्सर बी भयो। अर्को आयो नम्बर कोड अन्तर्गतै छौँ हामी। नम्बर कोड अन्तर्गत 2073 अफिसरलाई सोधिएको एउटा नम्बर कोड हामी सोल्युसन गर्न जाँदैछौँ। यसमा के भनिएको छ भने यदि 5862लाई 714, 3498लाई 1113, 9516लाई 156 लेखिन्छ भने 7835लाई के लेखिन्छ भन्ने क्वेसन 2073 अफिसरलाई सोधिएको क्वेसन हो। यसलाई सोल्युसन कसरी गर्ने है। अब अप्सनहरू तल छन्। 5862लाई के गर्दा 714 आउँछ, त्यही गर्दाखेरि यसलाई त्यही गर्दाखेरि यसको एन्सर आउँछ। यसरी बुझ्ने। जस्तो 3498लाई के गरेर यो 1113 निकाल्न सकिन्छ, 7835लाई पनि त्यही फर्मुला त्यही ट्रिक लाएर चाहिँ एन्सर निकाल्न सकिन्छ। पहिलो कुरो के गर्ने एन्सर फाइन्ड आउट गर्नलाई भन्दा यो 5862बाट 714 कसरी आयो भन्ने कुरो पहिले पत्ता लगाउने। त्यति पत्ता लगाइसकेपछि अरू केही गर्नै परेन। यो पनि त्यही रेसियोले आएको हुन्छ, यो पनि करिब त्यही रेसियोले आएको हुन्छ। यसको एन्सर खोज्नतिर लाग्ने। अब हामी 5862बाट 714 कसरी आयो भन्ने कुरो निकाल्छौँ। त्यस पछाडि यो पनि त्यही रेसियोले आएको हुन्छ, यसबाट एन्सर त्यही अनुसारले फाइन्ड आउट गर्छौँ है त। 5862, अब यसलाई कसरी निकालेको छ 714 भन्दाखेरि 8 र 6 जोड्दा कति हो 14 भयो, 5 र 2 जोड्दा कति भयो 7 भयो है। 714 कसरी निकाल्यो भन्दा 8 र 6, 8 र 6 जोड्यो, यही अङ्क, यही भित्रका अङ्क 8 र 6 जोड्यो, 8 6 14, 5 र 2 जोड्यो 7 अगाडि राखो 714। अब 3 4 9 8 बराबर 11 13 कसरी आयो त भन्दाखेरि 9 4 13, 8 र 3ले 11। सिमिलरली अब हामीले 7835बाट एन्सर फाइन्ड आउट कसरी गर्छौँ त भन्दाखेरि बिचका दुईटा अङ्क जोडेर राख्छौँ अनि अगाडिका र पछाडिका दुईटा अङ्क जोडेर राख्छौँ, एन्सर त्यही हुन्छ है। अब 8 3 पछाडि राख्छौँ बिचका जोडेर 11, यहाँ लेखेँ मैले 7835 बराबर कसरी निकाल्ने? 8 र 3 जोड्दा 11 भयो, 7 5 भनेको 12 भयो, यहाँ रह्यो 12 11। यहाँ 12 11 एन्सरमा कहाँ छ भन्दाखेरि सीमा हुन्छ, यसको एन्सर सी हो। मैले फेरि एकचोटि भने, सुरुको र लास्टको अङ्क र बिचको अङ्क, सुरुको र लास्टको अङ्क बिचको अङ्क है, सुरुको र लास्टको अङ्क बिचको अङ्क जोडेर यहाँ राखिएको छ भने हामीले पनि सुरुको र लास्टको अङ्क र बिचको अङ्क जोडेर राख्दाखेरि 12 11 चाहिँ आन्सर आउँछ। यसलाई यसरी सोल्युसन गर्ने है त। अब हामी नम्बर कोडतिर गयौँ, ए सिम्बल कोडतिर गयौँ। हामीले नम्बर कोड करिब करिब दुई चारवटा प्रश्नहरू प्र्याक्टिस गऱ्यौँ। अब त्यही अनुसारका प्रश्नहरू आउने र म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्ने भएका कारण नम्बर कोड हामीले करिब त्यति नै प्र्याक्टिस गऱ्यौँ। अब हामीले सिम्बल कोड, हामी लेटर कोड पढ्यौँ, नम्बर कोड पढ्यौँ, अब सिम्बल कोड, कुनै सिम्बल दिइन्छ र कुनै लेटर दिइन्छ, त्यसलाई सिम्बलले डिनोटेट गरिन्छ र त्यही सिम्बल अथवा कोड लेटर सोधिएर चाहिँ प्रश्न सोधिएको हुन्छ। यो हिसाबले प्रश्न सोधिन्छ। जस्तो डिइएसकेलाई ह्याज स्टार प्लस माइनस लेखिन्छ, आरआइडीलाई percentage divided by hash star लेखिन्छ भने रिक्सलाई के लेखिन्छ? क्वेसन सोध्ने भनेको यसै गरी हो। अब यसलाई पत्ता लगाउनु पर्ने हुन्छ। अब डिइएसकेलाई यो कसरी लेखियो, पहिले यसलाई यो लेखियो कसरी हैन, र यसलाई यो कसरी लेखियो भन्ने पत्ता लागिसकेपछि यसलाई यो कसरी लेखियो त भन्दा डीको कोड यो हो, ईको कोड यो हो, यसको कोड यो हो, के को कोड यो हो है भने आरआइएसके रिस्कको कोड के हो भनेर सोधेको हो। अब यसलाई यतिले कोड गरियो, यसलाई यतिले कोड गरियो। अब यसमा के छ भने आरआइएक्सके भन्ने वर्ड जुन छन्, यी वर्ड चाहिँ लेटर जुन छन्, यी लेटर चाहिँ यही दुईटा भित्र रहेका हुन्छन्। यस्तो क्वेसनमा कोड गरिन्छ, प्रतिनिधित्व गरिन्छ भने यी अक्षरहरू यी दुईटा भित्रै रहेका हुनुपर्छ, अनि मात्रै यसको एन्सर निकाल्न सकिन्छ। यी दुईटा भन्दा बाहिरकोबाट आयो भने चाहिँ कि त कोड गरिनु पर्यो, नत्र भने यस्तोमा निकाल्न सकिँदैन। त्यसो हुँदाखेरि यो आर भन्ने पनि यहाँ छ, आर भन्ने छ यहाँ, आर भन्ने छ, आई भन्ने छ, आई भन्ने पनि छ, यस भन्ने छ, यस भन्ने पनि छ, के भन्ने छ, के भन्ने पनि छ। अब माथि दिएको प्रश्नमा यसलाई केलाई आरलाई आईलाई जेले कोड गरिएको छ, जुन सिम्बलले कोड गरिएको छ, आरआइएसकेलाई पनि त्यही सिम्बलले कोड गरेर एन्सर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब हामी आरआइएसकेलाई कोडहरूबाट छनौट गरौँ। आरको कोड के छ? आरको कोड हामीले हेरिसकेका छौँ, पर्सेन्टेज छ। आईको कोड के छ? आईको कोड भनेको डिभाइडेड छ। यसको कोड के छ? यसको कोड भनेको ह्याज स्टार छ, सरी स्टार छ। अब के को कोड के छ भन्दाखेरि माइनस रहेको छ। यसको कोड, सरी यसको कोड प्लस छ, प्लस छ र के को कोड माइनस रहेको छ। यो कोड भनेको माथि रहेका कोडहरू र त्यसको अल्फाबेट अनुसार कोड छनौट गरिएको हो। त्यसो हुँदाखेरि यसको एन्सर के हुन्छ त भनेर भन्दाखेरि कहाँ छ? पर्सेन्टेज डिभाइड प्लस माइनस यहाँ छ, यसको एन्सर बी हुन्छ। मैले फेरि एकचोटि भने डिइएसकेलाई यतिले कोड गरिन्छ, आरआइडीलाई यतिले कोड गरिन्छ भने रिक्सलाई केले कोड गरिन्छ भन्ने प्रश्न छ। यसमा यो जुन प्रश्न सोधे हामीलाई पत्ता लगाउनु पर्ने अल्फाबेट सोधेको छ, त्यो अल्फाबेटहरू यहीँ माथि दोहोरिएको हुनुपर्छ। यसमा पनि यहीँ माथि दोहोरिएको छ, जम्मा चारवटा अक्षर अल्फाबेट हाम्रो यहीँ दोहोरिएको छ र माथि यी अल्फाबेटलाई जुन जेले कोड गरेको छ, जुन सिम्बलले कोड गरेको छ, तल हामीलाई पत्ता लगाउनु पर्नेलाई पनि तिनै अक्षर तल लेख्ने, तिनै सिम्बल तल लेख्ने, एन्सर यहीँबाट पत्ता लाग्छ।
ल हेर्नुहोस्, अब अर्को नम्बर कोड, ए सरी, अर्को सिम्बल कोड। अर्को सिम्बल कोडमा प्रश्न यसरी सोधिएको छ। यो प्रश्न भनेको 2078, 2078 अफिसरलाई सोधिएको है। यो प्रश्न रहेछ। 2078 अफिसरलाई के भनेर सोधिएछ भने, यदि प्लस भनेको इन्टु, माइनस भनेको डिभाइड, इन्टु भनेको माइनस र डिभाइडेड भनेको प्लस भए 26 इन्टु 3 प्लस 8 माइनस 4 डिभाइडेड बाई 20को मान कति होला? अब जुन यी सिम्बोल दिएका छन्, यी सिम्बोलको ठाउँमा रिप्लेस गरेर यदि प्लस भनेको इन्टु, प्लसका ठाउँमा इन्टु राखिनु पर्यो, माइनस भनेको ठाउँमा डिभाइडेड राखिनु पर्यो है। माइनस भनेको डिभाइडेड हो, राखिएको छ होइन। यदि इन्टु भनेको माइनस र डिभाइडेड भनेको प्लस भए भनेको छ है। अब यसरी झलक्क हेर्दा यसको मान कति होला भनेर जुन दिएको अवस्था छ, अब यसैको सोल्युसन गर्न थालियो भने एन्सर मिलेन। अब यहाँ के भनेको छ त, यदि प्लस भनेको इन्टु, प्लस भएको ठाउँमा इन्टु राख, माइनस भएको ठाउँमा डिभाइडेड राख, इन्टु भएको ठाउँमा माइनस राख, डिभाइडेड भएको ठाउँमा प्लस राख, अनि मात्रै एन्सर मिल्छ भन्ने खालको यसले थेम्स दिएको छ। जस्तो अब यसमा के गर्ने भन्दाखेरि पहिले 26 लेख्ने, यहाँ खाली छोड्ने, 3 लेख्ने, यहाँ पनि खाली छोड्ने, 8 लेख्ने, त्यहाँ पनि खाली छोड्ने, 4 लेख्ने, त्यहाँ पनि खाली छोड्ने र 20 लेख्ने। यसरी 1 2 3 4 5 1 2 3 4, यसरी पहिले यसरी लेख्ने है। त्यस पछाडि के भनेको छ त भन्दाखेरि इन्टु भनेको छ क्या। यदि प्लस भनेको इन्टु, अब इन्टु भनेको के रहेछ? माइनस रहेछ है, होइन? इन्टु भनेको माइनस रहेछ। 26मा इन्टु भनेको माइनस रहेछ, ठिक छ। अब प्लस भनेको के रहेछ? प्लस भनेको इन्टु रहेछ। ल हेर्नुहोस् है, अब के रहेछ हाम्रो यसमा प्लस र यो दुईटा भइसक्यो। माइनस भनेको के रहेछ? माइनस भनेको चाहिँ डिभाइडेड रहेछ। त्यस पछाडि अर्को के छ? डिभाइडेड भनेको के रहेछ? डिभाइडेड भनेको प्लस भए। ल हेर्नुहोस् है, यहाँ हामीलाई के सोधेको थियो? 26 इन्टु 3 प्लस 8 माइनस 4 डिभाइडेड बाई 20को मान कति होला भनेको थियो। हामीले यसैमा सोल्युसन गर्नु गरियो भने एन्सर बिग्रन्छ, किनभने सिम्बलले कोड गरेको छ है। त्यसो हुँदाखेरि 26 माइनस 3 इन्टु 8 डिभाइडेड बाई 4 प्लस 20 हो। 26 माइनस 3 इन्टु 8 डिभाइडेड बाई 4 प्लस 20। अब यसको मान निकाल्ने। अब यो त हामीले बच्चैदेखि पढेको सरलीकरण हो। अब यसको एन्सर कति भयो भन्दाखेरि यसको एन्सर 40 हुन पुग्यो। यसको एन्सर 40 छ। त्यसो हुँदा यो यसको मान कति हुन्छ भन्दा यसैलाई गर्न नथाल्ने, यसमा चाहिँ सिम्बोलहरू चाहिँ रिप्लेस गर्ने। हामीले सिम्बोल कोड पढ्दैछौँ, यस्ता खालका प्रश्नहरू सिम्बोल कोडबाट आउँछन् र सिम्बोल कोडलाई रिप्लेस गरेर मात्रै यसको एन्सर सोल्युसन गर्न सकिन्छ। हामी कोडिङ डिकोडिङ पढिरहेका छौँ। अब यसमा के भनेको छ भने कोडिङ कोडिङ शब्दका अक्षरहरूलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउने हो भने कतिवटा अक्षरको स्थान परिवर्तन हुँदैन भन्ने क्वेसन छ। हेर्नुहोस् है, अब यस्तो क्वेसनलाई कसरी सोल्युसन गर्ने त भन्दाखेरि कोडिङ लेख्ने पहिले। कोडिङ अङ्ग्रेजी वर्णानुक्रम अनुसार भनेको चाहिँ यो कुन पहिले आउँछ भन्ने हुन्छ नि त। जस्तै एबिसिडी एफजिएच हुन्छ, यो त छासमिस छ, त्यस पछाडि कुन चाहिँ पहिले आउँछ भनेर अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउने। त्यस पछाडि सबैभन्दा पहिले कुन चाहिँ आउँछ त भन्दा सी आउँछ हो, त्यस पछाडि डी आउँछ, सी पछाडि डी आउँछ, सिडी, त्यस पछाडि के आउँछ? जी आउँछ, त्यस पछाडि एच I आउँछ हो, त्यस पछाडि एन आउँछ हो, त्यस पछाडि ओ आउँछ।
यो कसरी लेखिराखेको छु मैले भने यसलाई एबिसिडी अनुसार मिलाउनु पर्यो। अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउनु भनेको जस्तो ABCDEFGHIJKLMNOPQRSTUVWXYZ, त्यो चाहिँ लेखिराख्नु पर्ने हुन्छ माथि। अब भनेको छ कोडिङ शब्दका अक्षरहरूलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउने हो भने कतिवटा अक्षरको स्थान चाहिँ परिवर्तन हुँदैन भनेको के भनेको हो भने त सिओडिआइएनजी भनेको चाहिँ यी वर्णानुक्रम अनुसार मिलेका छैनन् हैन। अब यसलाई वर्णानुक्रम अनुसार मिलाउँदा पहिले सी आउँछ, त्यस पछाडि डी आउँछ। जस्तो वर्णानुक्रम अनुसार यहाँ भएका अक्षरको सबैभन्दा पहिले सी छ, त्यस पछाडि डी छ, डी पछाडि ई छैन, एफ छैन, जी छ हो, अनि एच छैन, एच पछाडि आई छ हो, जे के एल एमसम्म छैन, त्यस पछाडि एन छ हो, अनि ओ छ। यसरी मिलाउने भनेको सुरुदेखि मिलाउने। यी अक्षरहरू मिलेका छैनन्, सी पछाडि ओ छ, सी पछाडि त डी हुनुपर्ने। त्यसो हुँदा सिओडिआइएनजीलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाएर राख्ने हो भने कतिवटा अक्षरको चाहिँ स्थान परिवर्तन हुँदैन भन्ने क्वेसन हो। यसमा चाहिँ कुन कुनको परिवर्तन भएन भन्दा सीको परिवर्तन भएन हो, अब आईको परिवर्तन भएन, आफ्नै ठाउँमा बस्यो र एनको परिवर्तन भएन, अरूको परिवर्तन भयो हो। यो जस्ताको तस्तै, यो जस्ताको तस्तै, जस्ताको तस्तै आयो। त्यसो हुँदा यसको एन्सर चाहिँ भनेको सी हुन्छ। तिनवटा अक्षरको चाहिँ स्थान परिवर्तन नहुने रहेछ। को क्वेसन रहेको छ, कोडिङ डिकोडिङमै छौँ हामी। ARTICULATE बाट अक्षरहरू लिएर शब्दहरू बनाउँदा कुन शब्द बनाउन सकिँदैन? हामी कोडिङ डिकोडिङै छौँ। यस्ता खालका प्रश्नहरू सोधिने गरेका छन्। त्यसो हुँदा यसको सोल्युसन कसरी गर्ने? यसको सोल्युसनका लागि यहाँ भएका अक्षरहरूबाट मात्रै यहाँ तलका अक्षरहरू वर्डहरू बनेका छन्। त्यसो हुँदाखेरि यहाँभन्दा बाहिरको अक्षर कुनै वर्डमा छ भने त्यो वर्ड चाहिँ बनाउन सकिँदैन, किनभने 1 2 3 4 5 6 7 8 9 10वटा अक्षरहरूबाट मात्रै बनेका वर्डहरू मात्रै चाहिँ सही हुन्। त्योभन्दा बाहिरको कुनै लेटरबाट बनेको छ, कुनै एउटा मात्रै लेटर आएर छिरेको छ भने त्यो चाहिँ बनाउन सकिँदैन, किनभने यति कोडभन्दा बाहिरबाट हामीले चाहिँ तलका बनाउन सकिँदैन। जुनमा चाहिँ यो लेटरभन्दा बाहिरका लेटर छन् त्यो चाहिँ आउट हुन्छ। चारवटा मध्ये एउटा बनाउन सकिँदैन, तिनवटा बनाउन सकिन्छ। अब कुन बनाउन सकिँदैन हामी हेर्छौँ है त। जस्तो LATER, यल पनि छ, ए पनि छ, टी पनि छ, ई पनि छ, आर पनि छ, यो बनाउन सकियो है। यसबाट यसभित्र कोड छन्, यो बनाउन सकियो। जस्तो यसमा सी छ, सी पनि छ, यो बनाउन सकियो। ओ छ, यहाँ माथि ओ कहीँ पनि छैन, ल हेर्नुहोस् है, ओ छैन। यु छ, यु छ, आर छ, टी छ, यस छ, यो बनाउनै सकिएन। हेर्नुहोस् है, बी चाहिँ हामीले बनाउन सकिएन किनभने ओ माथि छैन, यसमा ओले बनेको छ। अब यो बनाउन सकिन्छ, ई पनि माथि छ, ई पनि माथि छ, यल पनि माथि छ, ETRIC, ETRIC सबै माथि छन्, यो पनि बनाउन सकिन्छ। ARTICLE पनि बनाउन सकिन्छ, जस्तो ARTIC अनि LE छ। त्यसो हुँदाखेरि यो कोड बनाउन सकिन्छ, यो पनि बनाउन सकिन्छ, यो पनि बनाउन सकिन्छ, तर यो चाहिँ बनाउन सकिँदैन किनभने हामीसँग माथि यहाँ ओ कहीँ पनि छैन। तसर्थ यसको सोल्युसन यसरी गर्ने हो। ल हेर्नुहोस्, अब हामी कोडिङ डिकोडिङमै छौँ। तल प्रस्तुत अक्षरहरूको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द बन्न आउँछ। सो बन्ने शब्द दिएको विकल्पमध्ये कुन हो भनेर TPSLOI भनेर दियो। अब तल कोडहरू दियो। यी कोडहरूबाट चाहिँ एउटा अर्थपूर्ण शब्द बन्छ। यो मिलाएर राख्दाखेरि यी कोडमा चाहिँ एउटा अर्थपूर्ण शब्दको कोड दिएको हुन्छ। यी चारवटा मध्ये एउटामा बन्छ भनेको छ। अब कुनमा बन्दो रहेछ हामी हेर्छौँ है त। पहिले यसलाई 1 2 3 4 5 6 दिउँ है। त्यो भएपछि हामीलाई कोडमा एप्लाई गरौँ। अब है कोडमा एप्लाई गर्दाखेरि के गरौँ भन्दाखेरि यो 2 छ, 2 भनेको पी भयो है, 5 छ, 5 भनेको ओ भयो, अनि फेरि 4 छ, 4 भनेको यल भयो, फेरि 3 छ, 3 भनेको के हो, यस भयो, अनि फेरि 6 छ आई भयो, अनि फेरि 1 छ टी भयो, POLSIT भन्ने कुनै अर्थपूर्ण शब्द देखिन। अब दुईमा राखौँ। दुईमा के छ भन्दाखेरि यसमा पी छ, छमा के छ ओ छ, पिआई छ, तिनमा के छ भन्दा यस छ, अनि एकमा के छ टी छ, पाँचमा के छ ओ छ, छमा के छ यल छ। PISTOL पिस्तोल भन्ने अर्थपूर्ण शब्द चाहिँ बीमा बन्दो रहेछ है। यी चारैवटामा यसै गरी एप्लाई गरेर हेर्ने हो, अरू ठ्याक्कै यसको फर्मेट भन्ने छैन। यो हिसाबले गर्दाखेरि जुनमा एप्लाई गर्दाखेरि बन्छ त्यसैमा त्यही गरी बनाउन सकिने अवस्था छ। ल हेर्नुहोस् अर्को प्रश्न। ल हेर्नुहोस् अब अर्को प्रश्न। विकल्पमा दिएका अक्षरहरू मिलाउँदा अर्थपूर्ण शब्द बन्छन्। त्यस्ता शब्दहरूमध्ये एउटा अन्यभन्दा फरक बन्छ, त्यो अड अथवा नमिल्ने शब्द पत्ता लगाउनुहोस् भनौँ। अब यहाँ दियो ATES, बीमा दियो EWTS, सीमा दियो EWSN, डीमा दियो HONRT दियो। अब झलक्क हेर्दाखेरि यी कुनै पनि अर्थपूर्ण शब्द देखिँदैनन्। त्यसो हुँदाखेरि यिनको अर्थ खोज्न लाग्नुभन्दा पनि यिनलाई पहिले हामीले अर्थपूर्ण शब्द बनाउनु पर्यो है। अनि अर्थपूर्ण शब्द बनाइसकेपछि त्योसँग नमिल्ने एउटा फरक शब्द बन्छ, हो त्यो शब्द चाहिँ आउट गर्नु पर्यो, एन्सर त्यही हुन्छ है त। जस्तो यहाँ के छ ATES छ नि हो। अब यसमा के बनाउन सकियो अर्थपूर्ण शब्द भन्दा EAST east बनाउन सकियो, यो पूर्व हो EAST, यिनैबाट अर्थपूर्ण शब्द बनाउने हो। अब यसलाई चाहिँ के बनाउन सकियो WEST बनाउन सकियो नि, WEST बनाउन सकियो, वेस्ट बनाउन सकियो हो। अब यसलाई के बनाउन सकियो NEWS news बनाउन सकियो है। अब यसलाई के बनाउन सकियो, यसलाई NORTH बनाउन सकियो। अर्थपूर्ण शब्द मिलाउँदा, अक्षरहरू मिलाउँदा भनेको छ है। विकल्पमा दिएका अक्षरहरू मिलाउँदाखेरि भन्यो, हामीले अक्षरहरू मिलाएर के बनायौँ, यो अर्थपूर्ण शब्द इस्ट, यसको वेस्ट, यसको न्युज, यसको नर्थ हो। अब यसमा नमिल्ने चाहिँ कुन चाहिँ छ त, क्रमलाई चाहिँ कुन चाहिँले भङ्ग गरौँ क्या, एउटा निश्चित क्रम हुन्छ, त्यसलाई भङ्ग गर्ने चिज चाहिँ नमिल्ने चिज हो। त्यसो हुँदाखेरि यसमा इस्ट भनेको पूर्व, वेस्ट भनेको पश्चिम, नर्थ भनेको उत्तर भयो। अब यहाँ साउथ हुनुपर्ने क्रम त साउथ हुनुपर्ने हो, तर न्युज आइदियो, तसर्थ न्युज नमिल्ने। यसको एन्सर चाहिँ के हुँदो रहेछ, नमिल्ने शब्द पत्ता लगाउनुहोस् भनेको एन्सर चाहिँ सी चाहिँ यसको एन्सर हुने रहेछ। ल हेर्नुहोस् है, अर्थपूर्ण शब्द बन्छन् अक्षरहरूको मिलाउँदा। हामीले अक्षरहरू मिलायौँ, अर्थपूर्ण शब्द बनायौँ चारैवटालाई, चारैवटा मध्ये नमिल्ने अड अथवा फरक शब्द पत्ता लगाउनुहोस् भनेको छ। चारैवटामा नमिल्ने के छ त भन्दा इस्ट, वेस्ट, नर्थ, साउथ, यी चार दिशा हुन्। चार दिशा हुनुपर्ने ठाउँमा बिचमा एउटा न्युज भन्ने थपियो आएर। अब न्युज भन्ने शब्द चाहिँ के हो, चार दिशा अन्तर्गत पर्दैन, त्यसले चारवटा दिशाको क्रमलाई भङ्ग गरिसकेपछि न्युज नमिल्नेमा राखियो। यसको एन्सर यसरी यस्ता प्रश्न आए यसै गरी सोल्युसन गर्नु हुन अनुरोध गरेँ। अब अर्को क्वेसन छ, यदि PROMIDNANCY शब्दको दोस्रो पाँचौँ छैटौँ, दोस्रो पाँचौँ छैटौँ सातौँ दसौँ अक्षरहरूबाट एकभन्दा बढी अर्थपूर्ण शब्द बन्छन् भने एम उत्तर दिनुहोस्। ती अक्षरबाट अर्थपूर्ण शब्द बनाउन सकिँदैन भने एन उत्तर दिनुहोस् भनेको छ है। अब दोस्रो के भनौँ, दोस्रोमा के छ आर, सरी है, कुन कुन रहेछन् आर हो। त्यस पछाडि पाँचौँ 1 2 3 4 5 आई रहेछ है। त्यस पछाडि छैटौँ डी रहेछ है। अनि त्यस पछाडि सातौँ ए रहेछ है। अनि त्यस पछाडि दसौँ 1 2 3 4 5 6 7 8 9 10 वाइ रहेछ। 1 2 3 4 5वटा अक्षर यी दोस्रो, पाँचौँ, छैटौँ, सातौँ र दसौँ अक्षरबाट एकभन्दा बढी अर्थपूर्ण शब्द बनाउन सकिन्छ भने एम उत्तर दिनुहोस्। अप्सन कसरी दिएको छ भने ABCD अप्सनमा एउटामा ए दिएको छ, एउटामा एम दिएको छ, एउटामा आई दिएको छ, एउटामा एन दिएको छ। हामीलाई दुईटा मात्रै अप्सन दिए बराबर बनाएको छ। यो नासुको मोडल क्वेसनतिर छ र नासुलाई सोधेको पनि छ। यसमा ए र I answer दिनुपर्ने अवस्था रहेन, एम र एन मध्ये एउटा एन्सर दिनुहोस् भनेर भनेको छ प्रश्नले, हैन। अब यसलाई कसरी सोल्युसन गर्ने त? अब झलक्कै हेर्दाखेरि सिधै एम हानिदिने हो कि सिधै एन हानिदिने हो? हाम्रो दुईटा मात्रै अप्सन दिने अवस्था सिर्जना गरेको छ। त्यसो हुँदाखेरि अब यसबाट के के बनाउन सकिन्छ? एकभन्दा बढी अर्थपूर्ण शब्द बनाउन सकिन्छ कि सकिँदैन? हामी प्र्याक्टिस गरौँ। एकभन्दा बढी अर्थपूर्ण शब्द बन्न सकेछ भने एम उत्तर दिउँ, एकभन्दा बढी अर्थपूर्ण शब्द बन्नै सकेनछ भने एन उत्तर दिन्छौँ है हामी। अब यसबाट अर्थपूर्ण शब्द बनाउनु पर्यो होइन। अब यसमा त विभिन्न AID पनि बनाउन सकियो है, हो। अब अर्को RAY पनि बनाउन सकियो हो। अब अर्को DAIRY पनि बनाउन सकियो। अब अर्को YARD पनि बनाउन सकियो आदि अरू पनि बनाउन सकिन्छ। यस्ता एकभन्दा बढी भनेको छ, एउटा भन्दा दुईटै मात्रै बनियो भने सिधै हामीले एम उत्तर दिँदा भइहाल्यो। कोडिङ डिकोडिङमा यस्तो खालको प्रश्न पनि सोधिएको पाइन्छ है। दिएको अवस्थामा 5 को पछाडि लगत्तै 3 आउने तर अगाडि 7 नआउने अवस्था कति पटक हुन्छ? 5 को लगत्तै पछाडि 3 आउने तर अगाडि 7 नआउने है अवस्था कति पटक छ त यहाँ दोहोरिएको छ त भन्ने हो। यी भनेका चाहिँ अक्षर फरक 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 अक्षर हुन् होइन, कमा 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 गर्दै राख्ने अक्षर हुन्। अब 5 को पछाडि लगत्तै 3 आउने तर अगाडि 7 नआउने भनेको छ। अब पहिले 5 भन्ने, 5 भनिसकेपछि 5 लिनु पर्यो। 5 कता कता छ? यहाँ छ एउटा, यहाँ छ अर्को, यहाँ छ अर्को, यहाँ छ अर्को, यहाँ छ अर्को। अब के भने 5को पछाडि लगत्तै 3 आउने, 5को पछाडि लगत्तै 3 आउने एउटा, 5को पछाडि लगत्तै 3 आउने दुईटा, 5को पछाडि लगत्तै 3 आउने तिनटा, 5को पछाडि लगत्तै 3 आउने चारवटा रहेछन्। अवस्था चारवटा रहेछन् है। तर अगाडि 7 नआउने अवस्था, अब यसको यो 5को त हिसाबै भएन। अगाडि 7 नआउने कुन चाहिँ छ? लगत्तै अगाडि 7 नआउने एउटा छ। 5को पछाडि 3 आउने तर लगत्तै अगाडि 7 नआउने एउटा भयो। अब 5को पछाडि 3 आउने 7 नआउने यो 6 आयो, दुईटा भयो। 5को पछाडि लगत्तै 3 आउने तर अगाडि 7 नआउने, यसको अगाडि 7 आइदियो, भएन। 5को पछाडि लगत्तै 3 आउने तर अगाडि 7 नआउने अवस्था यो भयो, यो भएन। 5को पछाडि लगत्तै 3 आयो तर अगाडि 7 आइदियो, 7 नआउने थियो भने यो पनि हुन्थ्यो। त्यसो हुँदा यस्तो प्रश्न आएमा पहिले 5लाई मार्क गर्ने, 5को पछाडि लगत्तै 3 आउने भनेर पछाडि 3 आउने र अगाडि 7 नआउने अवस्था हेर्ने। कति पटक हुँदो रहेछ? एक पटक, दुई पटक, तीन पटक हुँदो रहेछ। यसको एन्सर सी। कोडिङ अन्तर्गत अर्को एउटा सब्सटिट्युसन भन्ने छ। यो एक दुई पटक प्रश्न सोधेको पनि छ। यो हेर्दाखेरि अलि लामो देखिने तर साह्रै सजिलो, तर यो पनि ट्रिक लाउनु पर्ने हुन्छ। झट्ट हेर्दा झुकिने खालको हुन्छ। त्यही भएकाले आइक्यूमा राखेर आइक्यू भनेर दियो। आइक्यू भनेको सोझो तरिकाले पत्ता लगाउन अलि असहज हुने खालको हुन्छ। अब यो सब्सटिट्युसन भनेको के हो त भन्दा प्रतिस्थापन हो होइन। प्रतिस्थापन हो। एउटाले अर्कोलाई प्रतिस्थापन गर्छ अथवा त्यहाँबाट हटाउँछ र आफू त्यहाँ बस्छ भनेकै प्रतिस्थापन हो, त्यसलाई सब्सटिट्युसन भने। यदि आँखालाई हात, आँखालाई चाहिँ हात भनियो, हातलाई मुख भनियो, मुखलाई कान भनियो, कानलाई नाक भनिन्छ भने आवाज केले सुनिन्छ, यस्तो खालको प्रश्न आउँछ। अब यो सन्दर्भमा कसरी बुझ्ने त यसलाई भन्दाखेरि, जस्तो आवाज केले सुनिन्छ भन्ने अरू पढ्नु धेरै परेन, आवाज केले सुनिन्छ भनेको छ नि क्वेसनमा, आवाज केले सुनिन्छ भनेको छ नि, आवाज केले सुनिन्छ त? आवाज कानले सुनिन्छ नि। सोझो अर्थमा आवाज त हामीले कानले सुन्छौँ होइन, तर कान अब ठ्याक्कै कान भन्ने छ, एन्सर कानमै हानिहाल्ने होइन, प्रतिस्थापन भन्ने पहिले बुझ्ने, प्रतिस्थापनको रुल र ट्रिक के छ त्यो पनि बुझ्नु पर्यो, अनि मात्रै यसको उत्तर सोल्युसन गर्न सकिन्छ। जस्ट आवाज केले सुनिन्छ? आवाज कानले सुनिन्छ। अब कानलाई केले प्रतिस्थापन गरेको छ भन्दाखेरि कानलाई नाक भनिन्छ, कानलाई नाक भनिन्छ। हेर्नुहोस् है, आवाज कानले सुनिन्छ सामान्यतया नेचुरल रूपमा, तर प्रश्नमा चाहिँ कानले सुनिन्छ तर कानलाई चाहिँ नाकले प्रतिस्थापन गरिदिएछ है। त्यसो हुँदा आवाज केले सुनिँदो रहेछ यहाँ चाहिँ भन्दा आवाज चाहिँ नाकले सुनिन्छ। अब यसले झुटो बोलो कि भन्ने पनि लाग्छ, तर कानलाई नाक भनिन्छ भने कानले आवाज सुन्ने, नाकले प्रतिस्थापन गरेका कारण यसको उत्तर चाहिँ नाक हुन्छ है त। अब अर्को रहेको छ, अर्को छ NEPAL, नेपाललाई कति तरिकाले लेख्न सकिन्छ? अघि अर्थपूर्ण शब्द बनाउन सकिन्छ सकिँदैन एकभन्दा बढी भने जस्तै नेपाललाई कति तरिकाले लेख्न सकिन्छ भनेर भन्दाखेरि यस्तो अवस्थामा कति तरिकाले लेख्न सकिन्छ भन्दाखेरि 1 2 3 4 5वटा अक्षर छन्, त्यसो हुँदा 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1, 5 चौको 20 तिया 60 दुना 120 तरिकाले चाहिँ नेपाललाई लेख्न सकिँदो रहेछ। जस्तो पाँचवटा लेटर भएकोलाई चाहिँ नेपाललाई मात्र नभएर पाँचवटा लेटर है, पाँचवटा लेटर भएको जुनसुकै वर्डलाई पनि हामीले 120 तरिकाले लेख्न सकिने रहेछ। अब तिनवटा भएकोलाई होइन, तिनवटा भएकोलाई चाहिँ कसरी लेख्न सकिन्छ भनेर आयो भने जस्तो रामलाई चाहिँ कति तरिकाले लेख्न सकिन्छ भनौँ भने अक्षर सङ्ख्या 3 इन्टु 2 इन्टु 1 बराबर 6 तरिकाले लेख्न सकिन्छ।